जसले तामाको भाँडोलाई स्पर्श गर्छ, बिहान भाँडाकुँडा पूजा भाँडामा स्पर्श गर्दछ, उसलाई ब्लड प्रेसरको सम्भावना रहन्न। र हिजो आज पनि देख्छौँ हामीले धेरैजसो धार्मिक कार्यक्रमहरूमा महिलाहरूको उपस्थिति र महिलाहरूले नै पूजा भाँडा माझेका, पूजा सामान हालेका र अनि बिहेमा खड्कोलो दाइजो लिएका, बिहेमा चाहिँ नि त्यो बाउले चाहिँ नि आँसु बगाउँदै कन्यादान गर्दा अनि यो चाँदीको चाहिँ नि अङ्खोरा अनि तामाको खड्कोलो अनि तामाको घ्याम्पो उपहार दिन्छ उसले। किन बाउले त्यसो गरेको भन्दाखेरि यो छोरी पर घरको घरमा गइसकेपछि यसलाई क्रोध, हिंसा, तनाव कहिले नआओस्, यसले तामाको भाँडा जहिले पनि छोओस्, भान्सामा छुँदाखेरि तामाको घ्याम्पो छुइन्छ चामल झिक्दाखेरि, अनि पूजा भाँडा पनि पूजा भाँडा पहिले पूजा गरोस् उसले। छोरी देवीहरूले दिदीबहिनीहरूले नै यो चाहिँ धरती आधार मानेको छ, धार्मिक सबै अटाएको अडेको छ, त्यसकारण ऊ धरणी पृथ्वी हो। त्यसकारण पूजा भाँडामा स्पर्श गर्नु तामा खास गरी सके त सुनको राम्रो, चाँदीको राम्रो नभए पनि धातुमा अति उत्तम तामा मानिएको छ र तामामा स्पर्श गर्नाले दिनभरि सकारात्मक ऊर्जा प्राप्त हुन्छ। यद्यपि तामाको भाँडोमा पानी उत्तम भए तापनि तामाको भाँडो थालीमा थलियामा खाना चाहिँ नखानु यसरी बताएको छ। यो शास्त्रले मात्रै होइन, यो चाहिँ मेडिकल साइन्सले पनि यही बताएको छ। र कुनै पनि चिजहरू कुनै पनि अब भनौँ अब तामाको भाँडोमा तिल नहालिकन पञ्चामृत दुध दही केही राख्नुभयो भने त्यो चाहिँ मदिरा सरह हुन्छ र त्यो चढाउन योग्य हुँदैन, खानको लागि पनि योग्य हुँदैन। त्यसैले दुध दही मदिरा नगराउनुको लागि र त्यसलाई अमृत पञ्चामृत नै गराउनुको लागि कमसेकम अलिकति तिल वा कुश स्पर्श गराउनु पर्ने हुन्छ। र खाना खाँदा खाँदाखेरि जहिले पनि यदि हामी मांसाहारी छौँ भने दुध र मासु एकैपल्ट खानु हुँदैन। र खास गरी चाहिँ नि सकेसम्म हामीले चाहिँ नि पूर्व फर्केर खाना खानुपर्ने र चाहिँ नि हामीले अब खाइसकेपछि पनि अलिकति 90 डिग्रीको अथवा अब दिउँसोको खानामा त हामी चलायमान हुन्छौँ, ठिकै होला, सुत्ने बानी राम्रो त हुँदै होइन। बेलुकाको खानामा पनि कमसेकम खाएको 2 घन्टा नभइकन सुत्नु हुँदैन र नसुतिकन बस्दाखेरि पनि कोल्टे उल्टे गर्ने अथवा चाहिँ नि त्यसलाई चाहिँ नि जिउ मर्काएर बङ्ग्याएर बस्नु हुँदैन। 90 डिग्रीमा यसरी चाहिँ नि जिउलाई राखेर बस्नुपर्ने हुन्छ। त्यसो भएपछि त्यो खानाले चाहिँ नि राम्रो, त्यसले चाहिँ नि ऊर्जा राम्रो दिइरहेको हुन्छ। वास्तवमा खाना खाँदाखेरि हाई गर्नु हुँदैन र चाहिँ नि मैले अघि पनि भने खाना खाँदाखेरि पानी पनि एकदमै चाहिँ नि कम गर्नुपर्ने हुन्छ। झोलिलो अरू पदार्थ प्रयोग गर्न हामी सक्छौँ। रातको कपडाले खाना अर्को दिन खाना बनाउनु हुँदैन, शौचालयको कपडाले पूजामा जानु हुँदैन, खानामा पनि नजानु राम्रो बेस। र वास्तवमै भन्ने हो भने चाहिँ अब सुत्दाखेरि पनि पहिले देब्रे कोल्टो सुत्ने हो, त्यसपछि दाहिने कोल्टो सुत्ने हो, त्यसपछि हात नथिचिकन त्यसरी सुत्ने, गोडा पनि लमतन्न पारेर सुत्नुपर्ने हुन्छ तन्काएर। र बस्दाखेरि पनि कम्मर झुकाएर बस्नु हुँदैन। हिजो आज कम्प्युटर के कस्तो आवश्यकता, यो फिजियो गरिरहनु पर्ने कति कति अप्ठ्याराहरू पनि परेको अवस्था छ र धेरै लामो समय एक ठाउँमा बसिरहनु पनि हुँदैन। 1-2 घन्टा पछि 10-20 सेकेन्ड, 30 सेकेन्ड, आधा मिनट उठेर जिउलाई यताउता गर्नुपर्ने हुन्छ। र खास गरी चाहिँ नि देब्रे हातले हामी चिया पिउने गर्छौँ, देब्रे हातले पानी पिउने गर्छौँ, त्यो राम्रो होइन। देब्रे हातले अब कसैको दाहिने हात चल्दै चल्दैन त अब त्यो बाध्यता हुन सक्छ नभएदेखि। र वास्तवमा चाहिँ नि यो पिउँदाखेरि तरल पदार्थ पिउँदाखेरि उभिएर पनि हुँदैन, देब्रे हातले पनि हुँदैन, गोडाले स्पर्श गरेका चिजहरू पनि हुँदैन र पानी सार्दाखेरि गोडाले उठाएर पानी सारेको हामी देख्छौँ, त्यो पनि शास्त्रले वर्जित गरेको छ। र खास गरी चाहिँ नि तरल पदार्थ कुनै पनि पदार्थ खुर्सानी, घिउ, नुन वा चाहिँ नि कुनै चाहिँ वस्तुहरू एकले अर्कोलाई दिँदाखेरि तरल पदार्थ पानी होस् चिया होस् नजिकै केहीमा राखिदिनु पर्ने हुन्छ। हात टु हात, ह्यान्ड टु ह्यान्ड दिइराख्नु पनि निषेध गरेको छ। हामीले आहार, विहार र चाहिँ नि खास गरी सोच यसरी हामीले हाम्रो जीवनमा यथार्थ रूपमा जानेर प्रयोग गर्न जान्यौँ भने जिउन हामीलाई सजिलो पर्दछ। हामी हिजो आज रोगग्रस्त बढी भएका छौँ र एकैचोटि जे पनि खाइदिन्छौँ, नपाएपछि केही पनि नखाने त्यस्तो अवस्था पनि भइरहेको छ। र वास्तवमा उमेर वृद्धि समयसँगै खानेकुरामा बढी ध्यान दिनुपर्ने हुन्छ र कतिपय अर्थमा पोसिलो एकदम अमृतमय दुध भनिरहँदाखेरि उमेर वृद्धि सँगसँगै क्याल्सियमको आवश्यकताको लागि दुध आवश्यक पर्ला, तर उमेर वृद्धि सँगसँगै दुध पनि धेरै सेवन गर्नु राम्रो मानिएको छैन।